Hi everyone, welcome back to Bimal Sirji YouTube channel. तपाईहरुलाई विमल सरजी युट्युब च्यानलमा स्वागत छ। हाम्रो यो फोर्थ भिडियो हो। तीनवटा भिडियो योभन्दा अगाडि मैले अपलोड गरिसकेको छु, प्लेलिस्ट चेक गर्नुहोला। र यो फोर्थ भिडियोमा तपाईहरुलाई म कन्स्ट्रक्सन्सको बारेमा है जानकारी दिन गइरहेको छु। र यो कन्स्ट्रक्सनवाला जुन 10 सेट छ निमाको, त्यसको पेज नम्बर 28 मा यो क्वेसन छ, फर्स्ट नम्बरमा छ। क्वेसन के छ भनेको यहाँ construct a quadrilateral ABCD with AB is equal to BC is equal to 5 cm, CD is equal to DA is equal to 5 cm and angle A is equal to 60 degree. Also construct a triangle ADE whose area is equal to the area of quadrilateral ABCD. ल, यसलाई हामीले दुवै इङ्ग्लिस नेपाली दुवैमा बुझ्ने। सबभन्दा पहिला त हामीले रफमा तपाईले यो फिगर बनाउनु होला। मैले यहाँ बनाएको छु यो फिगर है, यसलाई जोड्नु पर्छ। तर फेरि म यसलाई है यतातिर रफमा गर्दैछु। रफ भनेको अब कसरी बनाउनु त है, हेर्नुहोस् त के गरेँ मैले एबिसिडी प्यारालोग्राम बनाउँछु। एबीलाई बेस राखेर तल मैले एबीलाई बेस राखेँ अनि क्वाड्रिलेटरल म जस्तो सुकै बनाउन सक्छु है। चार कुनावाला क्वाड्रिलेटरल मैले एउटा क्वाड्रिलेटरल बनाएँ ल यस्तो। ओके, अब यो क्वाड्रिलेटरलको नाम चाहिँ म यहाँ A B A B A B C D म राखिदिन्छु। त यहाँबाट AB is equal to BC, यो AB is equal to BC same same छ नि, त यो तपाईले 5.5 यसलाई पनि 5.5 लेखिदिनु होला। यहाँ 5.5 5.5 मैले लेखिदिएको छु। अनि त्यसपछि भनेको छ CD is equal to DA, CD is equal to DA, त CD र DA same छ, त कति छ 4.5 4.5 4.5 cm छ दुवै है। त्यसपछि यति काम गरिसक्नुहोस्। अनि यो यतातिर के छ, angle A is equal to 60 degree छ, angle A is equal to 60 degree छ। यो फर्स्ट पार्ट हो, यहाँसम्मको पार्ट हो। यो फर्स्ट पार्टलाई हामीले सबभन्दा पहिला है बनाउने, त्यसपछि यो कन्स्ट्रक्ट गर्ने त्यसको लागि। ल, त यसको लागि सबभन्दा पहिला त तपाईले यो ठुलो लाइन ए यो ठुलो लाइन तपाईले स्केलको सहायताले ठुलो लाइन तान्नुहोस् तपाईले है। अनि यहाँ तपाईले 5.5 स्केल लिएर तपाई के गर्नुहोस्, 5.5 यसरी 5.5 लिएर पोइन्ट लिइहाल्नुहोस् र यसको नाम बी राखिदिनुहोस्। यसलाई ए, यसलाई ए, यसलाई बी, 5.5 लेखिहाल्नुहोस् ल। त्यसपछि हाम्रो फिगरबाट हेर्दाखेरि यो पनि बिसी कति छ, 5.5 cm छ नि। त तपाईले स्केलमा अनि एङ्गल पनि दिएको छ हाम्रो एङ्गल यो 60 डिग्री एङ्गल, यो एबाट हामीले के गर्नुपर्छ, एबाट 60 डिग्री बनाउनुपर्छ। त 60 डिग्रीको लागि तपाईले के गर्नुपर्छ, टक्क यताबाट यो तिरबाट है, ए यताबाट होइन, यतिको यसरी होइन, यताबाट तपाईले यो पोइन्टबाट यसरी तपाईले होइन है आर्क लिनुहोस् यसरी। अनि लिइसकेपछि यसलाई first part, second part, third part काट्नु है, तिनचोटि काट्नुपर्छ। त फर्स्ट पार्टमै 60 डिग्री आइहाल्छ यो 60 डिग्री। यो जुन यसमा जुन आएको थियो है, यसलाई म अलिकति मेरो यतिमा अलिक स्ट्यान्डमा मैले मोबाइल लगाएको छुइनँ किनभने अलिकति म ल बाहिर छु। यसलाई हेर्नु त, यसलाई टक्क यसो गरी होइन, यसो गरी यसलाई लिनुहोला अनि यहाँबाट काट्नुहोस्। यहाँ काटिसकेपछि जुन पोइन्ट छ नि, यो पोइन्टलाई तपाईँले यहाँ र यहाँ स्केललाई यो दुवै पोइन्टलाई राखेर यस पोइन्टमा राखेर तपाईँ यो लाइनलाई धेरै ठुलो खिच्नुहोस् ल, धेरै ठुलो खिच्नुहोस्। ठुलो खिचिसकेपछि के गर्नुपर्छ, यहाँ 4.5 को यहाँबाट नापेर 4.5 मा तपाईँले 4.5 मा एउटा पोइन्ट लिनुहोस्। यो पोइन्टको नाम के राख्नुपर्छ, डी राखिदिनुहोस्। यो 4.5 भयो र यो डी पोइन्टबाट तपाईँले यहाँ हेर्नुहोस् त, डी पोइन्टबाट 4.5 छ। त फेरि यो 4.5 को यहाँबाट जति ठुलो यो छ, एक हातले मलाई है अलिकति क्यामेरा समाउन गाह्रो भइरहेको छ, स्ट्यान्ड लगाएर गर्नुपर्छ जस्तो लाग्छ। फेरि म यसो भिडियो बनाउँछु ल। अब यसलाई मैले के गर्ने, यहाँबाट जति आर्क छ नि त्यति नै आर्क यहाँबाट म काट्छु, यताबाट म काट्छु यसरी हेर्नुहोस् त, यताबाट म यसलाई काट्छु यताबाट। र त्यस्तै गरी यो बी पोइन्टबाट जति यो छ नि, जति यो छ त्यति आर्कलाई लिनुपर्छ हामीले यहाँबाट, यति है 5.5 को लिएर अनि यहाँबाट हामीले के गर्ने, यतातिर काट्ने। त यताबाट काटेको यो र यताबाट काटेको जुन पोइन्ट छ नि, यो पोइन्टलाई सी नाम राखिदिने, सी राख्नुहोस्। यो पोइन्टलाई यहाँदेखि लाइन जोड्नुहोस् र यसलाई यहाँदेखि लाइन जोड्नुहोस्, एबिसिडी हाम्रो क्वाड्रिलेटरल तयार हुन्छ। First part. सेकेन्ड पार्टको लागि के छ? अल्सो कन्स्ट्रक्ट अ ट्रायङ्गल है, ट्रायङ्गल कन्स्ट्रक्ट गर्ने एडिई। त एडीसँग हामीले बराबर हुने गरी एउटा के अरे एडीसँग यो के अरे जुन हामीले बनाएको छौँ नि एबिसिडी क्वाड्रिलेटरल चतुर्भुज, योसँग बराबर हुने गरी एउटा ट्रायङ्गल बनाउनु पर्छ। ट्रायङ्गलको नाम दिएको छ यहाँ एडिई, एडी है। त एडी छ त हामीले ई चाहिँ यो पोइन्ट कता राख्ने, यसैमा मेन कुरो छ है, कतातिर के गर्ने हामीहरूले। ल हामीले बनाएको फिगर अहिले यति मात्रै हो, एबिसिडी मात्रै हो। अब तपाईँले सेकेन्ड पार्टको लागि यो बिडी डायगोनललाई जोड्नुपर्छ, बिडीलाई जोड्नुहोस् है। बिडी जोडिसकेपछि, यो बिडी जोडिसकेपछि तपाईँले के गर्नु पर्यो भने यताबाट जति तपाईँको मर्जी छ थोरै नलिनुहोस्, मैले यति लिएको छु, यति मैले यहाँबाट मैले लिएँ, यहाँबाट मैले यसरी लाइन है, यसरी लाइन तान्नुहोस् जतातिर आउँछ यति है, यति मात्र लिनुहोस् पहिला, यति मात्रै, किन यो एङ्गल त हामीलाई डायगोनलबाट थाहा हुन्छ नि यति एङ्गल कति एङ्गल छ भनेर। त्यस्तै गरी यो लाइन जुन यो लाइन छ नि, यो लाइन हाम्रो त बिसी लाइन छ नि, यहाँबाट सीमा राखेर तपाईँले यति नै यहाँ पनि लिनुहोस् है, यति बढी लिनुहोस्। अनि यहाँबाट कति छ यसको यो आरको है, यो आर्कलाई नाप्नुहोस् यसरी, यसलाई नाप्नुहोस् यसरी, कति आउँछ, एक हातले दुवै क्यामेरा समातेको छ, यति लिनुभयो नि, त्यति नै यहाँबाट यो पोइन्टबाट यति नै के गर्नुहोस्, यसरी काट्नुहोस् है। यो काटिएको यो पोइन्ट, यो लाइन यहाँबाट काटिएको यो वाला अनि यो वाला यहाँ जुन पोइन्टमा काट्छ यो पोइन्टलाई तपाईँ ठ्याक्क यो पोइन्टमा र यो पोइन्टमा स्केललाई सेट गरेर अनि लाइनलाई तान्नुहोस्। लाइन तान्दाखेरि यो जुन अगाडि तपाईँले लाइनलाई बढाउनु भएको थियो यतातिर, त्यही लाइनसँग भेट हुन्छ र जहाँ भेट हुन्छ नि त्यसलाई नाम राखिदिनुहोस् ई, ई नाम राखिदिनुहोस् है, यसको नाम ई राखिदिनुहोस्। अनि यो लाइन अनि यो लाइन त प्यारल भयो, किन यो एङ्गल यो एङ्गल बराबर हुने गरी हामीले तान्यो त यो भयो कि अल्टरनेट एङ्गल, र अल्टरनेट एङ्गल यदि बराबर छ भने यो लाइन र यो लाइन प्यारल हुन्छ है, यो लाइन प्यारल, यो लाइन प्यारल भयो। अब तपाईँले यो यति गरिसकेपछि यो डी र ई पोइन्टलाई जोडिदिनुहोस्, हाम्रो ट्रायङ्गल तयार भयो। ट्रायङ्गलको नाम के छ? ट्रायङ्गलको नाम हाम्रो छ एडिई, ट्रायङ्गल एडिई, एडिई यो जुन ट्रायङ्गल छ नि यो बराबर हुन्छ। त यति गरेर पनि हामीले अलिकति के हुन्छ नि लजिक चाहिँ यसो थियोरिटिकली है चेकिङ गर्नुपर्छ कि हाम्रो यो सही छ कि छैन, किनभने जुन तपाईँको यो टेन सेट्सको बुकमा जुन फिगर दिएको छ नि त्यो फिगरलाई मसँग त्यति टाइम छैन त्यसलाई भेरिफाई गर्नलाई है, त्यही भएर म तपाईँलाई त्योभन्दा अलिक भिन्न तरिका छ, तर यो तरिका है सिक्नुहोस्, लजिक सिक्नुहोस् है। यस्तो यस्तो क्वेसन आयो भने यो लजिकलाई बनाउनु होला, एउटा तरिका सिक्नुहोस्, त्यसपछि बनाउँदै गऱ्यो भने अर्को अर्को लजिक अटोमेटिकली आउँछ। हामीले मेन कुरा यसलाई चेक कसरी गर्ने, जस्तै कि क्वाड्रिलेटरल हामीलाई एबिसिडी क्वाड्रिलेटरल मैले लेखेको छु, क्वाड्रिलेटरल एबिसिडी। त यो क्वाड्रिलेटरल एबिसिडी भनेको हेर्नुहोस् त, यो एबिसिडी क्वाड्रिलेटरल भनेको ट्रायङ्गल एबिडी, यो ट्रायङ्गल र यो ट्रायङ्गल छ कि छैन, यो पुरै क्वाड्रिलेटरल, यो पुरै एबिसिडी, यो पुरै क्वाड्रिलेटरल भनेको दुईवटा ट्रायङ्गल छ कि छैन, यो ट्रायङ्गल एबिडी ट्रायङ्गल र बिसिडी ट्रायङ्गल हो, दुईवटा ट्रायङ्गल छ कि छैन। यहाँ मैले लेखिदिएको छु त्यही एबिडी प्लस बिसिडी यो ट्रायङ्गल, अनि यसको ठाउँमा यही लेखिदिनुहोस् एबिडी। अनि यो बिसिडी ट्रायङ्गलको ठाउँमा, यो बिसिडी यो ट्रायङ्गलको ठाउँमा तपाईँले यो ट्रायङ्गल लेखिदिनुहोस्, यो ट्रायङ्गल बिडिई चाहे है बिइडी चाहे बिडिई है, जे लेख्नुहोस् यसको ठाउँमा। अनि यो दुवैलाई जोड्नु भयो भने यो सानो ट्रायङ्गल अनि यो ट्रायङ्गल भनेको त यो ट्रायङ्गल फुल ट्रायङ्गल बन्यो कि बनेन। तर यहाँ हामीलाई कन्फ्युजन प्रश्न आउँछ कि यो बिसिडीको ठाउँमा यो बिइडी कसरी लेख्न पाउँछु, बिसिडीको ठाउँमा यो कसरी लेख्ने, त यसको रिजन के छ भने नि यो जुन बिइडी ट्रायङ्गल र बिसिडी ट्रायङ्गल छ नि एउटै बेसमा छ, यो बिडी बेसमा छ। हेर्नुहोस् त बिडी, यसमा नाम उल्टो लेखिएको छु, तर तपाईँले सुल्टो लेख्नु छ भने के लेख्नु होला यहाँ सुल्टो नाम, यसको ठाउँमा तपाईँले के लेख्न सक्नुहुन्छ, म यतातिर लेखिदिन्छु है बिसिडी, फेरि म यतातिर लेखिदिन्छु बी, यसको नाम के लेख्नुपर्छ तपाईँले बिडी, सेम बेसमा छ नि त बिडी, बिडी, बिडी अनि सी, ट्रायङ्गल बिडिसी प्लस बिडिसी अनि यो बिडिसीको ठाउँमा मैले के लेख्नुपर्छ? बिडिई, ट्रायङ्गल तल स्टेपमा बिडिई। यसको मतलब के हो? बिडी बिडी सेम बेसमा छ र सेम प्यारलल लाइनको भित्रमा छ। यतातिर जतासुकै लाइनलाई बढाउनुहोस्, यो लाइनलाई जता भेट्छ नि ट्रायङ्गल, यो ट्रायङ्गल अनि यो ट्रायङ्गल है, standing on the same base and between the same parallel line। नेपालीमा उही एउटै आधार बिडी र उही समानान्तर रेखा भित्र रहेको दुईवटा त्रिभुजको क्षेत्रफल बराबर हुन्छ भन्ने जुन थ्योरी छ नि, यही एप्लाई भएको छ यहाँ। त यति तपाईँले गरेर पुरा बुझ्नुभयो भने, एउटै क्वेसनलाई राम्ररी बुझ्नुभयो भने यो क्वेसनलाई जुनसुकै तरिकाले सोधोस् तपाईँहरूलाई लजिक आउँछ। ल, यो मेरो स्ट्यान्ड म हातमै राखेर एउटा हातले है एक्सप्लेन गरेँ तपाईँलाई। भिडियो स्टेबल छैन हुन्छ भने म है तपाईँलाई यदि अप्ठ्यारो छ भने कमेन्ट गर्नुहोला, फेरि यसलाई म स्ट्यान्डमा राखेर राम्रो तरिकाले फेरि बनाइदिन्छु। तर भिडियोलाई रिपिट गर्नुहोस्, तपाईँहरूले सल्युसन बुझ्नुहुन्छ। ल, राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय। ना रास्तों ने साथ दिया, ना ही मंजिलों ने इंतजार किया। ना रास्तों ने साथ दिया, ना ही मंजिलों ने इंतजार किया। मैं क्या ही लिखूं अपनी ज़िंदगी पर ऐ मेरे दोस्त, मेरे साथ तो उम्मीदों ने भी मजाक किया।